आदरणीय दर्शकवृन्द, नमस्कार अनि स्वागत छ तपाईहरूलाई हाम्रो यो पहिलो भिडियोमा। हामी आज आएका छौँ भुन्टीको सानो रिभ्यू लिएर। आशा छ अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। साथै हाम्रो भिडियोलाई लाइक सेयर गरी सम्पूर्ण दर्शकमाझ पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। आफ्ना जिज्ञासा, सल्लाह र सुझावहरू भए कमेन्ट बक्समा छोडिदिनुहोला। भुन्टी भाग 126 त अवश्य पनि तपाईँहरूले हेर्नुभयो होला। तपाईँहरूलाई कस्तो लाग्यो? सहरमा भूपेन्द्रले भुन्टीलाई खोजेको खोजी छन्, तर पनि उनले कतै पनि पत्ता लगाउन सकेका छैनन्। उनले आफूले थाहा भएको, आफूले जानेको भुन्टी जान सक्ने ठाउँहरूमा सम्पूर्ण ठाउँमा फोन गरेका छन्, तर पनि उनले कुनै पनि मेसो पाएकै छैनन् कि भुन्टी कहाँ गई भनेर। तर वास्तवमा भूपेन्द्रका बुवा असल मान्छे थिए। उनले बुहारीको दुःख पीडा सबै बुझेका थिए। बुहारीको कुनै गल्ती छैन भन्ने बुझेका भूपेन्द्रका बुवाले बुहारीलाई राम्रोसँग घरमा लिएर राखेका छन्। तर भूपेन्द्रले उनकी आमाले यो सब करतुत गरेर भुन्टीलाई दुःख दिएको र आफ्नो बच्चा पनि खेर गएको भन्ने थाहा पाएपछि भूपेन्द्रले आफ्नै आमालाई घरले हानेर हात पनि कुच्चाइदिएका छन्। भूपेन्द्रले आफू बसेको घरबाट आफ्नै आमा र बहिनीलाई धपाइदिए। अहिले आएर घरमा शरण लिन त आए, तर घरमा आउँदा उनीहरू दङ्ग परेका छन्, किनकि त्यहाँ भुन्टी आएर बसेकी छिन्। भुन्टीलाई भूपेन्द्रले जति खोजे पनि अहिलेसम्म उनले पत्ता लगाउनै सकेका छैनन्। उनले हर सम्भव ठाउँमा फोन गरे, खोजे, तर भुन्टीलाई अहिलेसम्म भेटाएका छैनन्, किनकि भुन्टी यति बेला आफ्नै घरमा आएर बसेकी छिन्, भूपेन्द्रकै घरमा, अर्थात् भुन्टीको पनि त्यो घर नै हो। यो सब उनको ससुराको कारणले उनले माया गर्ने अनि आफ्नो बुहारीको कुनै पनि गल्ती छैन भन्ने थाहा पाएपछि उनले मजाले ल्याएर अहिले राखेका छन्। यति बेला टोकलेलाई आफ्नो बहिनीको दुःखले धेरै नै पिरोलेको छ। त्यसैले त उनको श्रीमतीलाई नै थाहै नदिई उनी बहिनीको हेरचाह गर्नको लागि बहिनीकै घरमा आएर बसेका छन्। यतिसम्म कि यति बेला उनको श्रीमती उनको घरसम्म खोज्न आएकी छिन्, तर यता टोकले भने एकदमै ठुलो दुविधामा बसेका छन् कि यो अवस्थामा भुन्टीको के हुने होला, उनी पागल हुने हो कि अथवा केही उनलाई नराम्रो हुने हो कि भनेर चिन्तित छन्। साथै भूपेन्द्रले यदि भुन्टीलाई केही दिनमा खोजेर नभेटाएपछि अर्को बिहे पो गर्ने हुन् कि भनेर पनि उनले सोचिरहेका छन्। भूपेन्द्रको बाबुसँग कुरा गर्दा भूपेन्द्रले भनेका छन्, यदि ज्वाइँ साहबले 2-4 दिन खोजेर नभेटेको खण्डमा उहाँले बिहे गर्नुहुन्छ भने पनि बिहे गर्न दिउँ, किनकि हिजो त्यत्रो माया गर्दा गर्दै त यत्रो दुःख दिनुभयो भने अब फेरि के ग्यारेन्टी छ र भूपेन्द्र ज्वाइँ साहबले फेरि दुःख दिन नदिनु होला भनेर। त्यसैले म कुनै पनि टेन्सनमा छैन, अहिले नै 2-4 दिनमै भेट्नु भएन भनेर म उहाँलाई मेरो बहिनीको हात दिन पनि तयार छैन भनेर उनले उनको बाबुसँग कुरा गरेका छन्। यता भने भुन्टीलाई मार्ने सल्लाह गरेका आमा छोरीले दुधमा विष हालिदिएका थिए। अनि विष हालेर भुन्टीलाई गएर दुध खानुहोस्, केही खानुहोस् भनेर माया देखाए जस्तो गरेकी थिए, तर त्यो दुध जाँदा गायब थियो। सायद त्यो भुन्टीले दुध खाइन् होला, तर त्यही भाँडोमा अर्को दुध पकाएर खाइन् क्यारे भुन्टीको नन्दले। त्यसैले त उनी र उनको आमा नै यति बेला बेहोस छन्। आशा राखौँ भुन्टी चाहिँ सकुशलै हुन्। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हामी फेरि अर्को भिडियोमा भेट हुने नै छौँ। हाम्रो भिडियो तपाईँलाई कस्तो लागेको छ कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला।